यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ वन्दे पञ्चमुखाम्बुजं विनयनं वन्दे ललाटे अक्षणं वन्दे व्योमगतं जटासुमुकुटं चन्द्रार्धगङ्गाधरं वन्दे भस्मकृतत्रिपुण्डजटिलं वन्दे अष्टमूर्त्यात्मकं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगेभ्य एव च नमः स्वाहायै सुधायै नित्ये मे नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै देश विदेशका विभिन्न स्थानहरूमा रहनु भएर यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा नपाउँदाको अवस्थामा पनि इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन व्यक्त गर्दछु। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु र मसँग केही जिज्ञासु महानुभावहरूले पठाउनु भएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू रहेका छन् र केही चर्चालाई पनि मैले जोड्ने प्रयत्न गर्नेछु। विशेष गरेर आजको चर्चामा यति बेला शुक्र अस्त भइरहेको अवस्था छ र यो शुक्र अस्तको बेलामा के गर्न हुने के गर्न नहुने भन्ने विषयमा धेरै महानुभावहरूले सोधिरहनु भएको छ। हुनलाई मैले केही दिन अगाडिको एपिसोडमा पनि यो चर्चालाई जोडेको थिएँ र आज पनि म यसलाई अझै थप प्रकाश पार्ने प्रयत्न गर्नेछु। सुरुमा म यो कार्यक्रमको बारेमा जो दर्शक महानुभाव, नयाँ दर्शक महानुभावले यो कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँहरूको लागि छोटोमा जानकारी गराउँछु। विशेष गरी यो कार्यक्रम नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ, साथसाथमा नेपाल राष्ट्रको नै राष्ट्रिय भविष्य कसरी उज्जवल बनाउन सकिन्छ भन्ने विषयमा विभिन्न कोणहरूबाट ज्योतिष विज्ञानको दृष्टिबाट चर्चा हुने गर्छ। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पनि पठाउन सकिन्छ, साथसाथमा राष्ट्रिय भविष्यको विषयमा पनि विभिन्न चिन्तनहरू, यो कार्यक्रमसँग मिल्दोजुल्दो विचारहरू पठाउन सक्नुहुनेछ। व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउने व्यक्तिले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान साथमा आफ्नो परिचय विवरणको साथमा सोध्न खोजिएको, बढी सोध्न मन लागेको जिज्ञासाहरू तिनटासम्म, तिनटा चारवटा, दुईटा तिनटा बढी काफी हुन्छ, किनभने टेलिभिजनको कार्यक्रम रहेको छ, धेरै प्रश्नमा जान समय अभाव पनि हुन्छ। त्यस हुनाले बढी आफूलाई सोध्न मन लागेका जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा यो कार्यक्रमको उद्देश्यसँग मिल्ने विचारहरू पठाउन चाहनुहुने महानुभावले पनि अगाडि बताइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि आज सुरुमा म एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउनु भएको छ एकजना भाइ हुनुहुन्छ, उहाँको नाम अनिल काजी गुरुङ भनेर लेख्नु भएको छ, लमजुङबाट भन्नुभएको छ। 2054 साल कार्तिक महिनाको 4 गते दिउँसो 3:25 युकेको क्याम्ब्रिज भन्ने ठाउँमा जन्मिएको हुँ भनेर भन्नुभएको छ। मेरो भाग्यमा नेपालमा बसेर केही गर्न सक्ने छ कि छैन, भविष्यमा के बन्ने खालको ग्रह छ, अनि हेल्थमा कुनै समस्या आउँछ कि भने त्यसबाट बच्ने तरिका पनि बताइदिनु होला भनेर भन्नुभएको छ। सुरुमा उहाँले गुरुजी नमस्कार पनि भनेर लेख्नु भएको रहेछ। ल अनिल काजी गुरुङ भाइ, तपाईँको राम्रो जिज्ञासा रहेको पाएँ मैले है। अरूले नेपालमा जन्मेको भए पनि विदेश जानलाई मरिहत्ते गर्छन्, तर तपाईँ इङ्ल्यान्डमा जन्मेर फेरि अहिले हुन त आफ्नो पुरानो थलो भनेर, पुर्खाको थलो भनेर तपाईँ यहाँ बस्नुभएको होला। त्यो भएर पनि तपाईँ फेरि नेपालमै बस्न तपाईँले जिज्ञासा गरिरहनु भएको छ। तपाईँको खास नाम चाहिँ कबाट आइरहेको छ, अबाट भन्दा नि पछिल्लो काजी गुरुङ चाहिँ तपाईँको मिल्नुहुन्छ है, कबाट नाम आइरहेको छ, मृगशिरा नक्षत्र, अनि त्यसपछि गएर मिथुन राशि भइहाल्यो, कुम्भ लग्नमा तपाईँको जन्म भएको छ, लग्नमा केतु ग्रह गएर बसेको छ, दोस्रो स्थानमा शनिश्चर गएर बसेको छ है। अलिकति तपाईँले आहार विहारका कुराहरूमा अलिक ख्याल गर्न पनि पर्ने देखिएको छ। चन्द्रमा पञ्चम स्थानमा गएर बसेको छ, राहु सप्तम स्थानमा गएर बसेको छ, सूर्य र बुधले बुधादित्य योग बनाएर तपाईँको नवम स्थानमा बसेका छन्। पञ्चमेश सप्तमेश अथवा सप्तमेश र अष्टमेशको युक्ति परेको छ नवम स्थानमा। यो एक प्रकारको राजयोग मानिन्छ। त्रिकोणेश र चाहिँ केन्द्रेशको युक्ति परेको छ त्रिकोणमा। मङ्गल र शुक्र ग्रह, मङ्गल स्वगिरी भएर बसेको छ, साथमा शुक्र ग्रह सँगै भएर बसेको छ दशम स्थानमा। यो अर्को एउटा राजयोग परेको छ है। तपाईँको चाहिँ लक्ष्मी नारायण योग भनेर पनि बताइएको छ। लक्ष्मीको साथमा विष्णु पनि भनेर भनिन्छ। त्रिकोणेश र केन्द्रेशको युक्ति पर्यो भनेदेखि त्यो प्रकारको राजयोग हुन्छ। तपाईँको दुईटा राजयोग सिधै देखियो। बृहस्पति एकादशको मालिक बृहस्पति, अनि त्यसपछि द्वितीयको मालिक बृहस्पति द्वादशमा गएर बसेको छ। बृहस्पति तपाईँको द्वादशमा निचो भनेर भनिन्छ, तर निचो अंशभन्दा अलि कटिसकेको अवस्था छ, परै पुगिसकेको अवस्था छ। त्यस हुनाले निचोको त्यति धेरै चाहिँ तपाईँलाई दोष नलाग्ला। यो प्रकारको ग्रह स्थितिमा तपाईँ जन्मिएको देखिएको छ। यो राम्रै छ ग्रहको स्थितिलाई। अब केही केही कुराहरू चाहिँ सङ्केत गर्न पर्ने कुराहरू केही केही देखियो। चोटपटकका कुराहरू, आहारसँग सम्बन्धित कुराहरू, नसासँग सम्बन्धित समस्याहरूका कुराहरू तपाईँले लेख्नु भएको छ। हेल्थमा पछि कुनै समस्या आउँछ कि त्यसबाट बच्ने उपाय बताइदिनुहोस् भन्नुभएको छ। त्यस हुनाले यो नसालाई बिगार्ने अथवा चाहिँ ग्ल्यान्ड भनेर भनिन्छ, ग्ल्यान्ड डिजिज भनेर भन्छ, ग्रन्थीहरू, हार्मोनिक समस्याहरू आउने खालको आहारलाई चाहिँ तपाईँले त्यति धेरै जोड गर्नु भएन। सकेसम्म योग, एक्सर्साइज, व्यायामहरू गर्ने यी कुराहरूले पनि तपाईँलाई राम्रो गर्नेछ। त्यो गर्दै जानुहोला। स्वास्थ्यमा भने यो ग्रह अलिकति तसै केही चाहिँ बेला मौकामा प्रतिकूल बन्न सक्ने देखिएको छ। त्यो बाहेक अरू कुराहरू जुन अगाडि मैले बताएँ, दुईटा राजयोग असाध्यै राम्रो राजयोगहरू परेको रहेछ भनेर जुन बताएको छु, त्यो ग्रहले तपाईँले नेपालमै बसेर राम्रो प्रख्याति कमाउन सक्ने खालको ग्रह लिएर जन्मनु भएको छ र त्यो ग्रहको प्रभावले नै तपाईँलाई नेपालमा बसौँ भन्ने परिरहेको छ है। त्यो चाहिँ सूर्य ग्रह तपाईँको चाहिँ पैतृक थलोसँग सम्बन्धित ग्रह हो, भाग्यमा गएर बसेको छ हैन। तपाईँले चाहिँ आफूलाई चाहिँ के छ भने विदेशमा जन्मेको भए पनि नेपालमै आफ्नो चाहिँ पिता पुर्खाको चाहिँ थलोमा बसेर केही गरौँ भन्ने भावनालाई त्यो ग्रहले चाहिँ अभिवेक चाहिँ त्यस्तो खालको मती दिइरहेको छ। अनि त्यसको हुनाले त्यो र त्यो सक्नुहुने खालको ग्रह परेको छ। अब भविष्यमा के बन्ने, उद्योगसँग सम्बन्धित ग्रह राम्रो छ, तपाईँको उद्योगी बन्न सक्ने ग्रह परेको छ। त्यस हुनाले सानो तिनो आफैले अहिले आफ्नो पहुँच अनुसार आफ्नो खुबी अनुसार सक्ने खालको उद्योग चाहिँ को विचार गर्नुहोस्, उद्योग स्थापना गर्नुहोस्, गर्दै जानुहोस्, पछिसम्म गर्दै जाँदाखेरि पछि चाहिँ त्यो उद्योग सानोबाट सुरु भए पनि पछिका दिनहरूमा ठुलो चाहिँ एउटा औद्योगिक स्वरूप लिन सक्ने खालको बन्नेछ। त्यस प्रकारको ग्रह देखिएको छ तपाईँको। र अरू पनि हुन्छ, जागिर सागिर खाने कुराहरू पनि हुन्छ, फेरि त्यो नहुने होइन, तर तपाईँको ग्रह अलिक विशेष राम्रो भएको हुनाले राजनीति समाजसेवाका कुराहरूमा पनि ग्रहले राम्रै भूमिका देखाइरहेको छ। अनिल भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद छ र तपाईँको जुन विचार छ त्यसदेखि म पनि खुसी भएँ। तर तपाईँलाई त्यो खालको कर्म गर्न सक्ने ग्रहले हैसियत देखाएको छ, त्यही अनुसार सोही अनुसार चाहिँ योजना बनाएर अगाडि बढ्नुहोला। दर्शक महानुभावहरू, मलाई खुसी लाग्छ यो अहिलेको समयमा नेपाललाई माया गर्ने व्यक्ति भेट्टाउनु भनेको चाहिँ धेरै खुसीको कुरा, त्यो पनि अझ न्यू जेनेरेसन है। अहिले मैले धेरैजसो 99% चाहिँ यो टिनएजर्सहरू विदेशकै सपना बोकेका छन् है। उनका बाबुआमाहरूलाई पनि छोराछोरीलाई विदेशै पठाउनुपर्छ भन्ने मान्यता छ। देशको विकास गर्ने, देशमै केही गर्ने, देशमै आत्मनिर्भर बन्ने भन्ने खालको कुराहरू एकदमै चाहिँ कमजोर भएर गएको छ। राजनीति पनि साह्रै दूषित भएर गयो, नेपालको दिन प्रतिदिन दूषित भएर गयो। राजनीतिक नेताहरू असाध्यै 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 नै करप्टेड हुँदै गए। चाहिँ नेपालका युवाहरूलाई सबै विदेश चाहिँ लखेटेर आफूहरूले यहाँ मनपरी गर्न पाइन्छ भन्ने मानसिकता बोकेका छन् नेताहरूले पनि। यस्तो छ। यस्तो अवस्थामा नेपालमै के गर्न सक्छु कि भन्ने खालको चाहिँ जिज्ञासा आउनु हाम्रो लागि खुसीको कुरा पनि हो। दर्शक महानुभावहरू, सानो विश्रामको समय भएको छ, विश्राम लिउँ। विश्रामपछि म चर्चालाई पनि जोड्नेछु र एउटा जिज्ञासालाई पनि जोड्नेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। यहाँनिर एउटा जिज्ञासा लिइहाल्छु अनि त्यसपछि मैले अगाडि व्यक्त गरेको चर्चालाई जोड्नेछु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ, गुरु नमस्कार भनेर लेख्नु भएको छ। उहाँ हुनुहुन्छ लीला राज काफ्ले, 2056 साल 9 महिना 4 गते बिहान 9:20 रौतहटमा जन्मिनु भएको छ। मेरो पढाइको बारेमा, करियर, विदेश, हेल्थको बारेमा बताइदिनुहोस् भनेर लेख्नु भएको छ। लीला राज काफ्ले भाइ, तपाईँको मेष राशि परेको छ, नाम लीबाटै आइरहेको छ। मकर लग्नमा तपाईँको जन्म भएको छ। लग्नमा मङ्गल ग्रह गएर उचो भएर बसेको छ, साथमा केतु पनि छ। यसै गरी सूर्य ग्रह द्वादशमा अथवा 12औं स्थानमा गएर बसेको छ। चन्द्रमा, बृहस्पति र शनिश्चर गएर तपाईँको चतुर्थ स्थानमा गएर बसेको छ। गजकेसरी योग पनि परेको छ। चन्द्रमा सप्तमेश हो, शनिश्चर लग्नेश र द्वितीयश हो। अनि त्यसपछि त्यो ग्रहले एक प्रकारको योग पनि बनाएको छ। राहु ग्रह सप्तममा छ, शुक्र ग्रह दशौंमा गएर बसेको छ, बुध ग्रह एकादशमा छ। समग्रमा ग्रहको स्थिति राम्रै देखिएको छ। चारै केन्द्रमा ग्रहहरू परेका छन् र साथमा केही योग पनि पर्यो, शुक्र सोगिरी पनि छ दशौं स्थानमा है। तपाईँको पढाइको कुरा जुन छ, तपाईँले पढ्नु भएन भने तपाईँलाई चाहिँ पछिको जीवनमा, पछिको दिनहरूमा असाध्यै पछुतो हुनेछ। अहिले तपाईँ 20 वर्षमा रनिङ गर्दै गरेको हुनुहुन्छ, त्यस हुनाले पढाइलाई एकदमै कोसिस गरेर अगाडि बढ्न पर्यो, किनभने ग्रहले पढाइमा अलिअलि बेला बेौकामा नेग्लिजेन्स पनि गराउने ग्रह परेको छ है। अलिकति तत्त्वोन्माद भनेर भन्छ आयुर्वेदमा, I am something भन्ने भावना हुन्छ त्यस्तो व्यक्तिहरू। कता कता त्यो अलि प्राउडनेसको पनि सङ्केत ग्रहले गरिरहेको छ। चोटपटक आदि इत्यादिका कुराहरू पनि देखिएको छ। आँखा कमजोरी हुने कुराहरू पनि देखाइरहेको छ ग्रहले। यो भयो हेल्थसँग सम्बन्धित कुराहरू। त्यो कुरामा तपाईँ अलिक ध्यान दिनुहोला। चोटपटकको सम्भावना अलि बढी नै देखाइरहेको अवस्था पनि छ। यो भयो। अनि त्यसपछि करियर तपाईँले एकदम राम्रो सोध्नु भएको छ। तपाईँले अध्ययन गरेर अध्ययन मुताबिकको तपाईँको करियर बन्ने हो। तपाईँ विशेष गरेर यो चाहिँ सूचना सञ्चारसँग सम्बन्धित क्षेत्रमा अग्रसर हुनुभयो भने राम्रो हुनेछ। IT इन्जिनियरिङतर्फको शिक्षा तपाईँको लागि राम्रो हुनेछ। इन्जिनियर बन्ने ग्रह परेको छ है, विशेष गरेर त्यो है साइन्स ब्याकग्राउन्डको चाहिँ अध्ययनलाई अगाडि कन्टिन्यू गर्न पर्यो है, त्यो देखिएको छ। विदेशको विषयमा त विदेश चाहिँ जान सक्ने ग्रह परेका छन्। विदेशमा त्यस्तो तपाईँमा चाहिँ विदेश कहिले जाने भन्ने कुरा सोध्नुहुन्छ भने देशान्तरम च निज बन्धु वियोग दुःखम भनेर भन्छ। अलिकति दशा परिरहेको समय छ, अलि मान्यजन कष्टका कुराहरू सङ्केत गर्यो ग्रहले र मान्यजन कष्टलाई अलि बढी नै चाहिँ केयरफुल हुनपर्ने कुरा देखियो त्यसमा चाहिँ। र देशान्तरम भनेको देश विदेश घुम्ने ओर्ने आदि इत्यादिका कुराहरू छ है, यो देखाइरहेको छ। सोजन मान्यजन कष्ट सोजन कष्ट भनेको छ, मृत्यु तुल्य कुराहरूलाई सङ्केत गरिरहेको छ मान्यजनहरूमा ती कुराहरू चाहिँ देखिएको छ। तथापि विदेश चाहिँ तपाईँको विदेश लैजाने ग्रह पर्यो भनेर मैले भन्न खोजेँ। पहिला पढाइको कुरालाई चाहिँ ध्यान दिनुहोस्, त्यसपछि विदेश पनि हुने खालको ग्रह देखिएको छ। तपाईँले सूर्य र सङ्कटाको स्वस्ति शान्तिका उपायहरू अवलम्बन गर्नुभयो भने राम्रो हुनेछ। लीलाराज काफ्ले भाइ, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले अगाडि चाहिँ चर्चामा जोड्ने विषयको विषयमा चाहिँ बताएको थिएँ। जस्तो चाहिँ शुक्र ग्रह अस्त भइरहेको अवस्था छ, यति बेला के गर्ने के नगर्ने भन्ने बडो कन्फ्युज परिरहँदो रहेछ। धेरै मान्छेहरूले सोध्नुहुन्छ मलाई, पक्कै पनि यहाँहरूलाई पनि त्यस्तो चाहिँ परिरहेको छ। यति बेला त शुक्र अस्त छ अरे नि पूजा गर्न हुँदैन अरे है, यति बेला त शुक्र अस्त छ अरे व्रत गर्न हुँदैन है, ला शुक्र अस्त रहेछ के गर्नु हुने हो के गर्न नहुने हो भन्ने खालका चाहिँ जिज्ञासाहरू धेरै व्यक्तिहरूलाई परिरहेको छ। यसमा विशेष गरेर तिनवटा कुरामा ध्यान दिनुहोला। तिनवटा कर्म बताएको छ हाम्रो वैदिक विज्ञानले। एउटा चाहिँ काम्य कर्म, एउटा दैनिक नित्य कर्म, एउटा नैमित्तिक कर्म भनेर भनेको छ। एकदम स्पष्ट हुनुहोला। यो चाहिँ काम्य कर्म भनेको कामना गरेर गरिने कर्महरू, जस्तो मेरो सुख शान्ति होस्, मलाई पुत्र प्राप्ति होस्, अथवा मेरो रोग हटोस्, अथवा मेरो ग्रह स्वस्ति शान्ति होस्, अथवा मेरो घरमा मङ्गल चाहिँ होस्, सबै चाहिँ राम्रो होस् भनेर यस्तो कामना गरेर गरिने कर्महरूलाई काम्य कर्म भनेर भनिन्छ। त्यसमा रुद्री गरिन्छ, चण्डी गरिन्छ, भागवत गराइन्छ आदि इत्यादि विभिन्न पूजापाठहरू हुन्छन्। हो, यस प्रकारका काम्य कर्महरू शुक्र अस्त भएको बेलामा अथवा बृहस्पति अस्त भएको बेलामा गरिँदैन है। स्पष्ट हुनुहोला। जस्तो कुनै अनुष्ठान गरिन्छ अथवा चाहिँ घरमा श्रीवृद्धि होस् भनेर भागवत आदि गराइन्छ हैन, जस्तो चाहिँ शिव महापुराणहरू गराइन्छ। यी कुराहरू यी काम्य जसमा कामना गरेर है, कुनै चाहिँ चिजको चाहिँ माग गरेर है, हे प्रभु मलाई यो कुरा पुरा गरेर दिनुहोस् भन्ने खालको चाहिँ माग गरेर गरिन्छ, ती काम्य कर्महरू यो शुक्र अस्त बृहस्पति अस्त भइरहेको बेला गरिँदैन। यो एकदम स्पष्ट हुनु होला है। सजिलो छ बुझ्नेलाई, एकदम सजिलो छ। ल, नित्य कर्म भनेको जुन कर्म तपाईँले पहिलेदेखि नै गरिआउनु भएको थियो, गर्दै आइराख्नु भएको थियो, है। नित्य स्नानका कुराहरू भए, नित्य गायत्री जपका कुराहरू भए, नित्य पञ्चायन पूजाका कुराहरू भए, चाहिँ नित्य चाहिँ घरभित्र र घर बाहिर तुलसीको मठमा दीप बाल्ने कुराहरू भए, यी कार्यहरू कुनै पनि रोकिँदैनन्, तपाईँले गरिरहन सक्नुहुन्छ। नित्य दिनदिनै गरेको नभएर जस्तो गत श्रावण महिनामा तपाईँले सोमबारको व्रत गर्ने गर्नुभएको थियो अथवा सोमबारभरि के अरे श्रावण महिनाभरि तपाईँले उपवास गर्ने गर्नुहुन्थ्यो अथवा चाहिँ व्रत गरेर चाहिँ शिवको पूजा आराधना गरेर बल्ल मात्रै भोजन गर्नुहुन्थ्यो लगायतका विभिन्न चाहिँ रुद्री गर्नुहुन्थ्यो। यो चाहिँ प्रत्येक वर्ष गर्दै आएका कर्महरू पनि नित्य कर्ममा पर्छन्। त्यस हुनाले ती कर्महरू पनि तपाईँले गर्नुहुन्छ है, त्यसमा रोकिन पर्दैन। र नैमित्तिक कर्म भनेको तपाईँको चाहिँ घरमा सुत्केरा पर्यो अथवा कसैको घरमा मृत्यु पर्यो भनेदेखि है, अथवा चाहिँ तपाईँको चाहिँ तिथि श्राद्धको तिथि आयो अथवा चाहिँ पास्नी गर्नु पर्यो अथवा न्वारन गर्नु पर्यो अथवा चाहिँ तपाईँको चाहिँ अन्य यो चाहिँ परिआएका कर्महरू गर्ने कुराहरू है, नगरी नहुने कर्महरू पर्छन् त्यसमा नैमित्तिक कर्महरूमा चाहिँ ती कर्महरू पनि गर्न पाइन्छ है। नित्य कर्म र नैमित्तिक कर्म गर्नलाई कुनै रोकटोक छैन र कामना गरेर गर्ने कर्महरूलाई चाहिँ नगर्नु भनिएको छ। यो यसरी स्पष्ट भइयो भनेदेखि, कुरो बुझियो भनेदेखि चाहिँ सजिलो हुन्छ। काम्य कर्म गर्न नहुने, नित्य कर्म र नैमित्तिक कर्म गर्न हुने भनेर बुझियो भनेदेखि सजिलो हुन्छ। र धेरै महानुभावहरूले सोधेको हुनाले मैले केही दिन अगाडि पनि यो कुरा बताएको थिएँ र धेरै महानुभावहरूले सोधेको हुनाले फेरि आज पनि म यो कुरा बताएको हुँ, यसरी बुझिदिनु होला। त दर्शक महानुभावहरू, कार्यक्रमको समय सकिन लागेको छ। जाँदा जाँदै म यो कार्यक्रममा सहभागिता जनाउन चाहने अथवा भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने व्यक्तिहरूको लागि चाहिँ यो चाहिँ सहभागिता जनाउने विषयमा चाहिँ म त्यसको विधिको बारेमा बताउँछु। सम्बन्धित व्यक्तिले अथवा सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, यो तिनवटा विवरण अनिवार्य रहेको छ। जन्म समय, जन्ममिति र जन्म स्थान, time of birth, place of birth, date of birth. यो नभइकन चाहिँ यो ज्योतिषसँग सम्बन्धित यो कार्यक्रममा चाहिँ यहाँको जिज्ञासा लिन सकिँदैन। साथमा त्यो भइसकेपछि ती तिनवटा अनिवार्य भए र त्यसपछि कसले पठाउनु भएको हो, कसको बारेमा सोध्नु भएको, आफ्नै बारेमा हो कि छोराछोरीको बारेमा हो कि श्रीमतीको बारेमा हो कि श्रीमानको बारेमा हो कि या अन्य कसैको बारेमा हो, त्यो पनि खुलाइदिनु होला। आफ्नो परिचय सहित खुलाइदिनु होला, कुन ठाउँबाट हो त्यो पनि खोलिदिनु होला। र साथमा सोध्न खोजेको एकदमै आफूलाई सोध्न मन लागेको चाहिँ जिज्ञासा के हो त्यो पनि सोधिदिनु भयो, लेखिदिनु भयो भने सजिलो हुन्छ। नभएदेखि तपाईँलाई एउटा विषयको बारेमा तपाईँलाई सोध्ने चाहना थियो, तर बताउने क्रममा यहाँ त धेरै कुराहरू देखिन्छन्, त्यही मैले बताउने कुरोमा अन्य कुरा बताइदिएँ, तर त्यही तपाईँले चाहेको विषय चाहिँ मैले बताउन भ्याइनँ भनेदेखि फेरि तपाईँको माग पुरा भएन। त्यस हुनाले मलाई यसको विषयमा हेरिदिनु होला भनिदिनु भयो भनेदेखि अनि त्यही विषयमा केन्द्रित हुन मलाई मद्दत मिल्छ। त्यति कुराहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। कुनै समयमा चाहिँ टेलिभिजन हेर्न भ्याइएन भनेदेखि यहाँहरूले हेल्थ टिभी नेपाल नामको युट्युब च्यानल सब्सक्राइब गरेर त्यो च्यानलमा गएर पनि कुनै अङ्क छुट्यो भने, कुनै एपिसोड छुट्यो भने यहाँहरूले हेर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, प्रत्यक्ष रूपमा मसँग भेटेर अलि डिटेलिटीमा अथवा सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिने इच्छा भएको खण्डमा यो कार्यक्रम चल्दै गर्दा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बर रहेको छ, त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि आजको कार्यक्रमबाट म बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको आजको दिन मङ्गलमय भएर बितोस्, शुभमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।